आजको मेरो टपिक छ metal hydride reduction. Metal hydride reduction भन्ने बित्तिकै के बुझ्न पर्यो भन्दा मेटल हाइड्राइड युज गरेर रिडक्सन गर्ने भन्ने बुझ्नु पर्यो हैन। जस्तो अब के हुन्छ भने कार्बोनाइल कम्पाउन्ड जति पनि छन् त्यसमा मेटल रिएजेन्ट युज गर्ने। जस्तो मेटलहरू भनेको चाहिँ के हुन् भन्दा लिथियम, सोडियम, रुबिडियम, पोटासियमहरू भए हैन। तिनीहरूलाई युज गरेर चाहिँ हामीले के गर्छौँ भने यदि हामीले चाहिँ त्यसलाई रिड्युस गर्छौँ भने, रिडक्सन गर्छौँ कार्बोनाइल कम्पाउन्डमा भने त्यसलाई हामीले के भन्छौँ भने मेटल हाइड्राइड रिडक्सन भन्छौँ। अब मेटल हाइड्राइड रिडक्सन भनेको के हुने भयो त भन्दा ट्रान्सफर अफ हाइड्राइड। हामीले हाइड्राइड आयन ट्रान्सफर गर्न पर्यो जुन चाहिँ केमा जाने भयो भन्दा न्युक्लियोफिलिक रियाक्सनमा जाने भयो। जस्तो अब एउटा इक्जाम्पलको लागि लिनौँ, यो हामीसँग छ कार्बोनाइल कम्पाउन्ड हो। अब कार्बोनाइल कम्पाउन्डमा चाहिँ मैले के गरेँ भन्दा हेलाइड राखेँ। अब यसमा के दिन्छ होला त भन्नुहोस् त भन्दाखेरि यहाँ करेस्पोन्डिङ के दिने भयो भन्दा यहाँ हाम्रो त अल्कोक्साइड ग्रुप दिने भयो नै हैन। र अल्कोक्साइड ग्रुप दिँदा दिँदै हामीले यो अल्कोक्साइड ग्रुपमा फेरि हामीले हेलाइड आयन राख्यौँ भने के दिन्छ भन्दा करेस्पोन्डिङ अल्कोहल दिन्छ भन्छ। यो चाहिँ हाम्रो सिम्पल थ्योरी भयो हैन, करेस्पोन्डिङ अल्कोहल दिन्छ भन्ने। अब जस्तो एडिसन अफ हाइड्राइड आयन भनेको लिथियम, सोडियम, अल्डिहाइड र किटोनलाई, जस्तो हामी यहाँ अल्डिहाइड हो या किटोन, यो ग्रुप त हामीलाई थाहा छैन अल्डिहाइड हो कि किटोन हो। यो हाम्रो ग्रुप भनेको कार्बोनाइल ग्रुप हो हैन। कार्बोनाइल ग्रुपमा हामीले चाहिँ जस्तो लिथियमको के छ हाम्रो भन्दाखेरि LiAlH4 भनेको लिथियम एल्युमिनियम हाइड्रोक्साइड हो। यसबाट चाहिँ हामीले चाहिँ के गर्यौँ भने H- यसको यहाँ लिएर आएर हामीले यहाँसँग रियाक्सन गर्यौँ र यसरी हामीले चाहिँ अल्कोक्साइड आयो। अल्कोक्साइड पछि करेस्पोन्डिङ के दियो भन्दा अल्कोहल दियो। अब यदि मानौ यो कार्बोनाइल ग्रुप हो, यो कार्बोनाइल ग्रुपमा अल्डिहाइड छ भने, यदि यो अल्डिहाइड छ भने अल्डिहाइडले के गर्छ भने यो रियाक्सन गर्दाखेरि 1 डिग्री के दिने भयो अल्कोहल। जस्तो मैले भने यसमा अल्डिहाइड थियो भने प्राइमरी अल्कोहल दिन्छ, 1 डिग्री अल्कोहल। यदि यो हाम्रो मैले यो इक्जाम्पल सपोज गरेको ग्रुपमा चाहिँ यदि अल्डिहाइड नभएर किटोनको प्रेजेन्स थियो, किटोनल कम्पाउन्ड हो भने के दिन्थ्यो भने 2 डिग्री अल्कोहल दिन्थ्यो हो। अब यो त हामीले कन्सेप्ट त क्लियर गऱ्यौँ। जसमा पनि अब चाहिँ के हुन्छ भने अब हामीले त लिथियम जस्तो LiAlH4 lithium aluminium hydride कहाँबाट आयो, कसरी आयो, यो त हामीले थाहा हुनु पर्यो। यसको प्राइमरी सोर्सहरू के हो यो हामीले जान्न पर्यो। अब प्राइमरी सोर्स जान्नका लागि कसरी आयो भन्दाखेरि चाहिँ अब हामीले के गर्छौँ भने जस्तो लिथियम एल्युमिनियम हाइड्राइड थियो, लिथियम एल्युमिनियम हाइड्राइड कसरी निस्क्यो भन्दाखेरि चाहिँ अब हामीले यसलाई चाहिँ के गर्ने भयो भने AlCl3सँग एल्युमिनियम क्लोराइडसँग रियाक्ट गर्यो भने रियाक्ट गर्दाखेरि हामीले के दिन्छौँ, के पाउँछौँ भन्दा लिथियम एल्युमिनियम हाइड्राइड पाउँछौँ र सँगसँगै यसको प्रोडक्ट बेस प्रोडक्ट के निस्किन्छ भन्दा लिथियम क्लोराइड निस्किन्छ। त्यस्तै अघि हामीले के भनेको थियौँ भने लिथियम र सोडियम बेसिकली प्र्याक्टिकल युजको लागि चाहिँ यी दुईटा लिइन्छ भने अब सोडियमसँग हैन के बन्छ भन्दाखेरि सोडियम ब्रोमोहाइड्रेट बन्छ। अब यसको पनि कसरी बन्छ भन्दाखेरि हामीले सोडियम हाइड्राइड लिन्छौँ जसलाई हामीले केसँग रियाक्ट गर्छौँ भन्दा अब के आउँछ यसमा, ल तपाईँहरू पनि भन्न सक्नुहुन्छ हैन। यसमा चाहिँ के आउँछ भन्दा सोडियम ब्रोहाइड्रेट, ब्रोमोहाइड्रेट र त्यसमा सँगसँगै यसको प्रोडक्ट पनि आउँछ। यो त भयो हामीले प्राइमरी सोर्स यो र यो जसलाई हामीले अल्काली मेटल हाइड्राइड भनेर भनेका छौँ। यो दुईटा पोइन्ट कसरी आयो, यसको सोर्स कसरी निकालियो भन्ने बारेमा त भन्यो। अब सँगसँगै के भन्छौँ भने अब हाम्रो प्र्याक्टिकल सोर्स हाइड्राइड भनेको के छ भन्ने पनि थाहा भयो, लिथियम एल्युमिनियम हाइड्राइड हो यो हामीले म्याक्सिमम युज गर्ने ल्याबमा। र अर्को प्र्याक्टिकल सोर्स अफ हाइड्राइड भनेको एउटा लिथियम हाइड्राइड भयो भने सोडियम बोरोहाइड्राइड, सोडियम बोरोहाइड्राइड, यो दुईटा लिथियम अघि भने LiTHI lithium aluminium hydride र सोडियम बोरोहाइड्राइड, यो दुईटा युज हुन्छ। अब त्यसमा पनि के छ भने अब धेरै सिलेक्टिभ रिएजेन्टहरू बनाउन सकिन्छ हैन। हामीसँग भएको हाइड्राइडलाई चाहिँ सिलेक्टिभ एजेन्टहरू बनाउनका लागि हामी के गर्छौँ भने हाइड्राइड सोर्सलाई मोडिफिकेसन गरेर बनाउँछौँ। जस्तै अब लिथियम के बनाउन सकिन्छ भन्नु त लिथियम एल्युमिनियम हाइड्राइडलाई अझै सिलेक्टिभ बनाउनु पर्यो भने हामीले के बनाउँछ भने लिथियम ट्राइथाइल बोरेट बनाइन्छ। के बनाइन्छ भन्दा लिथियम ट्राइथाइल बोरेट। यसको के हुनसक्छ फर्मुला भन्दाखेरि लिथियम ट्राइथाइल बोरेट भनेको हामीसँग त थियो के थियो, लिथियम एल्युमिनियम हाइड्राइड। यसलाई अझै हामीले सेलेक्टिभ रिएजेन्ट बनाउन थाल्यौँ। बनाउन थाल्दाखेरि लिथियम ट्राइथाइल बोरेट बनाउन खोज्यौँ। अब यसलाई चाहिँ के भनिन्छ भने सुपर हाइड्राइड पनि भनिन्छ होइन, र सँगसँगै मोस्ट पावरफुल रिड्युसिङ एजेन्ट पनि हो भनिन्छ। अब यसलाई कसरी बनाइन्छ भन्दाखेरि BeT3 होइन, त्यसलाई चाहिँ के गरिन्छ भन्दा लिथियम हाइड्राइड राखिन्छ, जसले गर्दाखेरि के बन्छ भन्दा लिथियम ट्राइबोरेट बन्छ, जुन चाहिँ अघि पनि मैले भने एकदमै मोस्ट पावरफुल रिड्युसिङ एजेन्ट हो होइन। यसलाई बनाउनलाई हामीले यहाँ के भने टेट्राहाइड्रोफ्युरान पनि युज गरेका हुन्छौँ, सँगसँगै 65 डिग्री सेल्सियसमा टेम्परेचर मेन्टेन गरेका हुन्छौँ र 15 मिनटसम्म यो रियाक्सन हुन दिन्छौँ। अनि मात्रै के बन्छ भने सुपर हाइड्राइडको फर्ममा लिथियम ट्राइबोरेट बन्छ। अब यो त भयो के हुन्छ भने कसरी चाहिँ हामीसँग भएको हाइड्राइड सोर्सलाई अझै सिलेक्टिभ बनाउने, के राख्यो भने सिलेक्टिभ हुन्छ, यो कुराहरू भयो। अब मैले अर्को कुरा के भन्छु भने जुन हाम्रो हाइड्राइड छ सोडियम बोरोहाइड्राइड र लिथियम एल्युमिनियम हाइड्राइड, यो दुइटैले के हुन्छ भने कार्बोनाइल ग्रुपलाई चाहिँ रिड्युस गर्छ। अघि नै मैले सुरुमा पनि भने, यहाँ देखाएको थिएँ अल्डिहाइड भए के हुन्छ, किटोन भए के हुन्छ, यो दुइटै त मैले भने। अब के हुन्छ भने नर्मल्ली यिनीहरूले कार्बोनाइल ग्रुपमा भएको अल्डिहाइड र किटोनलाई त रिड्युस गर्छ नै, तर के गर्दैन भने सिम्पल अल्किन अथवा अल्काइन्सहरूलाई चाहिँ किन रिड्युस गर्दैन त नि? नर्मल भएको कार्बोनाइल कम्पाउन्डलाई रिड्युस गर्छ, तर सिम्पल अल्किन र अल्काइनलाई रिड्युस गर्दैन। किन गर्दैन भन्दाखेरि अब मैले रिजन किन हुन्छ भन्दाखेरि न्युक्लियोफाइल्सहरू हुन्छ, आफैमा पनि न्युक्लियोफिलिक एट्याक हो यो। यो न्युक्लियोफिलिक एट्याकमा न्युक्लियोफाइलहरू भयो भने के हुन्छ भन्दाखेरि न्युक्लियोफिलिक न्युक्लियोफिलिक रिपल्सन हुन्छ, जसले गर्दा रिपल्सनले गर्दाखेरि के हुन्छ भन्दा सिम्पल अल्केनहरूमा चाहिँ यो रियाक्सन हुँदैन।
3।
बोर्डमा अब हेरौँ है त, के हेरौँ भन्दा लिथियम एल्युमिनियम हाइड्राइडबाट त अघि मैले के भने नि यसमा त यो लिथियम एल्युमिनियम हाइड्राइडबाट आउँछ त भने, अब कसरी आउँछ त नि, एउटा कन्सेप्ट त क्लियर गर्नु पऱ्यो नि त होइन। हामीले यो एच माइनस त आउँछ त भन्यौँ, अब कसरी आउँछ भन्दाखेरि के हुन्छ भन्दाखेरि के भन्छ भने लिथियम यो छ, यसलाई एल्युमिनियम हाइड्राइड, यसले के गर्छ भने यो लिथियममा भएको चार्ज एल्युमिनियमलाई दिन्छ। एल्युमिनियम भनेको के हो? मेटल हो। मेटल भनेको के हुन्छ भन्दाखेरि जहिले पनि इलेक्ट्रोपोजिटिभ हुन्छ। मेटल इलेक्ट्रोपोजिटिभ भइसकेपछि के गर्छ भन्दा यसले आफूमासँग आएको चार्ज इलेक्ट्रोन छ जुन, त्यो चार्ज चाहिँ यसले लिन मान्दैन। लिन नमानिसकेपछि योसँग आफूसँग भएको नेगेटिभ चार्ज जुन छ, नेगेटिभ चार्ज के गर्छ, यो हाइड्रोजनलाई दिन्छ होइन। अब हाइड्रोजनलाई नेगेटिभ चार्ज दिइसकेपछि के हुन्छ भने पोलर नेचर फर्म गर्छ। पोलर नेचरको फर्म गरिसकेपछि अब यो के हुन्छ, न्युक्लियोफाइल बन्ने भयो, जसले गर्दाखेरि चाहिँ हाइड्राइड आयनको एक्ट गर्छ होइन, जसले गर्दाखेरि यो मोर रियाक्टिभ हुने भयो। अब हामीले अघि नै भन्यौँ लिथियम एल्युमिनियम हाइड्राइड र सोडियम बोरोहाइड्राइडमा lithium aluminium hydride most reactive छ हो, तर सोडियम ब्रोमोहाइड्राइड चाहिँ लेस रियाक्टिभ छ भनेका थियौँ। र यसमा चाहिँ के हुन्छ भने एउटा चाहिँ तपाईँहरू बुझ्नु होइन, के भने जुन मोस्ट रियाक्टिभ हुन्छ त्यो लेस सेलेक्टिभ हुन्छ हो, र जुन लेस रियाक्टिभ हुन्छ त्यो मोर सेलेक्टिभ हुन्छ। यसको मतलब रियाक्टिभिटी र सेलेक्टिभिटीको जहिले पनि के हुन्छ, इन्भर्स रियाक्सन रिलेसन हुन्छ भन्ने बुझिन्छ। अब यो त हामीले बुझ्यौँ, यसरी मेटल दिन्छ, त्यही भएर यो मोर रियाक्टिभ भयो हो। अब हामीसँग के थियो भने सोडियम बोरोहाइड्राइड NaBH4। अब यसमा के हुन्छ, अघिको जस्तै यसले पनि एउटा इलेक्ट्रोन बोरोनलाई दिन खोज्छ। बोरोन त के हो होइन, मेटल होइन। मेटल नभइसकेपछि यसले इलेक्ट्रोन लिएर बस्छ आफैसँग, यसले हाइड्रोजनलाई ढिलो दिने भयो। ढिलो दिइसकेपछि रियाक्सन के हुने भयो भन्दा सोडियमले ब्रोमिनलाई इलेक्ट्रोन दियो, बोरोनले आफूसँग भएको इलेक्ट्रोन हाइड्रोजनलाई दिन कम गर्यो, ढिलो गर्यो भन्ने बित्तिकै के हुन्छ भन्दा रियाक्टिभिटी स्लो हुने भयो। भनेको मतलब यो लेस रियाक्टिभ हुने भयो इन कम्पेरिजन टु के को कम्पेरिजनमा भन्दा लिथियम एल्युमिनियम हाइड्राइडको कम्पेरिजनमा चाहिँ सोडियम बोरोहाइड्राइड के हुने भयो, लेस रियाक्टिभ हुने भयो। र अनि अर्को कुरा के छ भने जस्तो लिथियम एल्युमिनियम हाइड्राइड त एकदम अलमोस्ट रियाक्टिभ छ, सबैभन्दा धेरै रियाक्टिभ छ। यसले के गर्छ भने as comparison to sodium bromohydride लिथियमले चाहिँ अलमोस्ट अल कम्पाउन्डहरू चाहिँ रिड्युस गर्छ भन्छ। र अब हामीले यो कुरा त सिम्पल नलेज त जान्यौँ, जान्दा जान्दै पनि के भन्छु भने जस्तो हामीले लिथियम एल्युमिनियम हाइड्राइड हाल्यौँ, हाल्दाखेरि हामीले सल्भेन्ट कुन युज गर्ने भन्ने पनि तपाईँको मनमा लाग्न सक्छ, कस्तो खालको सल्भेन्ट युज गर्दाखेरि हुन्छ, हाइली रियाक्टिभ छ।
यसको लागि के गर्ने भने लिथियम एल्युमिनियम हाइड्राइड भनेको एकदम हाइली रियाक्टिभ हो, यो हामीले अघि पनि भन्यौँ। हाइली रियाक्टिभ छ भने यसमा हामीले प्रोटिक सल्भेन्ट युज गर्दैनौँ। प्रोटिक सल्भेन्ट भनेको कस्तो सल्भेन्ट भन्दा जसमा वाटर हैन, त्यसपछि लाएर चाहिँ अर्को अल्कोहल, यिनीहरू चाहिँ हामीले सल्भेन्ट युज गर्दैनौँ। किन युज गर्दैनौँ भन्दाखेरि यो चाहिँ हाइली रियाक्टिभ भएको हुनाले यसले यो हामीले युज गरेको सल्भेन्टमा त ओएच छ, यहाँबाट एच आउँछ हैन, अथवा अल्कोहलमा पनि ओएच ग्रुप छ, जसले गर्दाखेरि यो हामीले युज गरेको सल्भेन्टलाई यसले डिस्ट्रोय गरिदिन्छ। डिस्ट्रोय गर्ने बित्तिकै त हामीले गरेको रियाक्सन काम लाग्यो त। अब हामीले सल्भेन्ट युज गर्दा गर्दै सल्भेन्टसँग रियाक्सन भयो, सल्भेन्टलाई डिस्ट्रोय गरिदियो भने त्यसको त काम भएन। त्यसले गर्दाखेरि हामीले चाहिँ लिथियम एल्युमिनियम हाइड्राइड युज गर्दाखेरि जहिले पनि अप्रोटिक सल्भेन्ट, एप्रोटिक सल्भेन्ट भनेको के हो त भन्दाखेरि जस्तो इथरहरू राखेर चाहिँ युज गर्छौँ। अर्को ल अब अर्को कुरा के भने सोडियम बोरोहाइड्राइड हैन, बोरोहाइड्राइडको बारेमा र लिथियम हाइड्राइडको बारेमा मात्रै कुरा गरिरहेको छु मैले, किनभने कन्सेप्चुअल क्लियर नभएसम्म हामीले अहिले अब पछि पछिको भागहरूमा चाहिँ स्टेरोसेलेक्टिभ, स्टेरो आइसोमेरिजम लगायतका रियाक्सनहरू धेरै पढ्नुपर्नेछ। त्यसले गर्दाखेरि पहिला कन्सेप्चुअल कुराहरू क्लियर हुँदै जाऊँ, त्यसपछि बल्ल चाहिँ अरू टपिकहरूमा छिरौँ भन्ने हुनाले मैले आज चाहिँ मेरो पुरै यो भिडियोभरि नै मैले चाहिँ यो के हुन्छ, कस्तो हुन्छ, कसरी गर्न सकिन्छ यो मात्रै बताइरहेको छु। अब मैले अर्को के भन्छु भने जुन यो सोडियम ब्रोमोहाइड्राइड छ त्यसले चाहिँ के गर्छ भने एसिड हेलाइड र किटोनलाई मात्रै के गर्छ, रिड्युस गर्छ। केले भने मैले सोडियम बोरोहाइड्रेटले एसिड हेलाइड र किटोनलाई मात्रै रिड्युस गर्छ। किन गर्छ? र त्यसको एसिड र त्यसको derivative, acid and its derivative are not reduced, यिनीहरूलाई रिड्युस गर्दैन। केले गर्दैन? सोडियम बोरोहाइड्रेटले। किन गर्दैन भन्दाखेरि एसिड क्लोराइडलाई गर्छ। किन गर्छ भन्दा एसिड क्लोराइड सबैभन्दा रियाक्टिभ हो, एसिड डेरिभेटिभहरूमा सबभन्दा रियाक्टिभ भनेको एसिड क्लोराइड हो। र अर्को कुरा के भने कार्बोनाइल कम्पाउन्डहरू, अघि मैले भने सबै कार्बोनाइल कम्पाउन्ड लिथियम एल्युमिनियम हाइड्रोजनले रिड्युस त गर्छ, एक्सेप्ट के को लागि गर्दा अल्कोहलमा रिड्युस गर्छ भनेछु, तर केलाई गर्दैन भन्दा एमिनलाई गर्दैन। यो चाहिँ हामीले ख्याल गर्नुपर्छ, यो चाहिँ टिप्नुहोस् होइन, कहीँ कपीमा पनि तपाईँलाई नोटको रूपमा लिनुहोस्। के भने all carbonyl group containing compound are reduced by lithium aluminium hydrogen to alcohol except amines. र अब अर्को कुरा के ख्याल गर्नुपर्छ भने यदि हामीले इस्टरबाट अल्डिहाइड बनाउँदैछौँ, जहिले पनि यदि हामीले इस्टर ग्रुपबाट अल्डिहाइड फर्म हुँदैछ भने लो एमाउन्ट अफ यसलाई लिथियम एल्युमिनियम हाइड्राइड जहिले पनि के गर्ने भन्दा लो एमाउन्टमा युज गर्ने, कम एमाउन्टमा थोरै राख्ने, बरु इस्टरको एमाउन्ट के गर्ने भन्दा अलिकति अलिकति बढी राख्ने, बढी लार्ज एमाउन्टमा थोरै इस्टरको। किन भन्ने हुन्छ क्वेसन, किन हुन्छ भन्दाखेरि यदि हामीले चाहिँ लिथियम एल्युमिनियम हाइड्राइडको एक्सेस एमाउन्टमा युज गऱ्यौँ भने त्यो त हाइली रियाक्टिभ छ, रियाक्टिभ भएपछि के हुन्छ भने अल्डिहाइडलाई के गरिदिन्छ, अल्कोहलमा चेन्ज गरिदिन्छ। अब अर्को यी त भए होइन, रिडक्सनको बारेमा भयो, कार्बोनाइल कम्पाउन्डहरूका बारेमा पनि मैले भने। अब के भन्छु भने सोडियम ब्रोमोहाइड्रेटले अल्डिहाइड र किटोनलाई रिड्युस गर्छ। के को प्रेजेन्समा भन्दा इस्टरको प्रेजेन्स, एमाइडको प्रेजेन्स, नाइट्रो ग्रुपहरूको प्रेजेन्स भयो भने प्रोटिक सल्भेन्टमा सोडियम ब्रोमोहाइड्रेटले रिड्युस गर्छ। अब त्यो भनेपछि के बुझ्यो हामीले भन्दाखेरि सोडियम ब्रोमोहाइड्राइड भनेको केमोसेलेक्टिभ रिएजेन्ट हो, केमोसेलेक्टिभ रिड्युसिङ एजेन्ट रहेछ। किन केमोसेलेक्टिभ रिड्युसिङ एजेन्ट भन्यौँ रे हामीले सोडियम ब्रोमोहाइड्राइडलाई? किन भन्दाखेरि यसले रियाक्सन त गर्छ, रिड्युसेस त गर्छ अल्डिहाइड र किटोनलाई, तर के हुन्छ इस्टर, एमाइड र नाइट्रो ग्रुपको प्रेजेन्समा गर्छ। अब हामीले केमोसेलेक्टिभ भनेको के हो बुझौँ है त। केमोसेलेक्टिभ भनेको reducing agent, chemoselective reducing agent भनेको यस्तो रिड्युसिङ एजेन्ट हो जसले चाहिँ एउटा फङ्सनल ग्रुपलाई सेलेक्टिभ मानेर होइन, एउटा फङ्सनल ग्रुपको सेलेक्टिभको प्रेजेन्समा अर्को फङ्सनल ग्रुपलाई चाहिँ रिड्युस गरिरहेको छ भने त्यस्तोलाई के भनिन्छ, केमोसेलेक्टिभ ग्रुप भनिन्छ। अनि त्यसपछि लगाएर अर्को के भने अब हामीले सोडियम ब्रोमोहाइड्राइडलाई, अघि हामीले लिथियम ब्रोमोहाइड्राइडलाई के गरेको थियौँ त भन्दा मोर सेलेक्टिभ बनाउनलाई टेट्रालिथियम बोरेट बनाएका थियौँ हो। अब हामीले सोडियम ब्रोमोहाइड्राइडलाई पनि मोर सेलेक्टिभ बनाउन सकिन्छ। कसरी सकिन्छ भन्दाखेरि साइनाइड ग्रुपको प्रेजेन्समा हो। साइनाइड ग्रुप भनेको के हो भन्नुहोस् त? इलेक्ट्रोन विड्रोइङ ग्रुप हो। इलेक्ट्रोन विड्रोइङ ग्रुपले रिप्लेस गर्यो भने के हुने भयो, यो अझै धेरै सेलेक्टिभ हुने भयो। किन भन्दा जब कि इलेक्ट्रोन विथड्रोइङ ग्रुपले के गर्छ? रियाक्टिभिटीलाई घटाइदिन्छ भने के भन्छ? सिलेक्टिभिटीलाई बढाइदिन्छ। अघि पनि मैले भने, रियाक्टिभिटी र सिलेक्टिभिटीको इन्भर्स रिलेसन छ, होइन? यो त अब हामीले अझै हामीसँग भएको, होइन, रियाक्टिभ मेटल हेलाइडहरूलाई अझै रियाक्टिभ कसरी बनाउन सकिन्छ भनेर भन्यौँ, होइन? अब मेटल हेलाइडले के गर्छ भन्दा कार्बन कार्बन डबल बोन्डलाई रिड्युस गर्दैन। मेटल हेलाइडले कार्बोनाइल कम्पाउन्ड छ भने कार्बोनाइल कम्पाउन्डलाई रिड्युस गर्छ, तर कार्बन कार्बन डबल बोन्ड छ भने यसमा हामीले मेटल हेलाइड राखिदियौँ भने यसले यो मेटल हेलाइडलाई रिड्युस गर्दैन। किन गर्दैन भन्दाखेरि हामीसँग त के भयो भने न्युक्लियोफाइल हो, यहाँ एट्याक गर्नु पर्यो। अघि नै पनि मैले भनेको थिएँ, सिम्पल अल्किन र अल्काइनहरूमा चाहिँ यसले रियाक्सन दिँदैन, रिड्युस गर्न सक्दैन, किनभने न्युक्लियोफाइल न्युक्लियोफाइल रिपल्सन रियाक्सन हुन्छ। तर यदि यो बिटा र अल्फा बिटाको फर्ममा छ, पोलर ग्रुपमा छ भने यसले, अघि नै मैले के भने, carbon carbon double bond reduce गर्दैन, सिम्पल अल्किन्स र अल्काइन्सहरूमा रिडक्सन देखाउँदैन जति नै रियाक्टिभ भए पनि भनेर भनिसकेको छु भने अब के हुन्छ भने यदि यो कार्बन अल्फा अथवा बिटा फर्ममा छ भने यसलाई चाहिँ के गर्छ भने रिड्युस गर्छ, किनभने अल्फा बिटा को फर्ममा कार्बोनाइल ग्रुप बाइन्ड हुने बित्तिकै त्यसको के भनिन्छ भने पोलार नेचरको हुन्छ, जसले गर्दाखेरि यसले किटोनलाई 1,4 रिडक्सनमा चाहिँ के गर्छ भन्दा अनसेचुरेसन रूपमा रहेको अल्फा बिटा किटोनहरूलाई चाहिँ किटोनको चाहिँ 1,4 रिडक्सन गर्छ। यो त मैले के भने, यति यो त भयो मेटल हेलाइडको बारेमा मात्रै भए। किन मेटल हेलाइड युज गरिन्छ, मेटल हेलाइडमा हेलाइड आयन कसरी आउँछ, होइन, दुईवटा मेटल हेलाइड कम्पेरेटिभ लिँदा लिँदै पनि एउटा मोर सेलेक्टिभ कसरी हुन्छ त्यो बारेमा भने। अब हामीले साइक्लिक किटोन भनेर पढ्नुपर्ने छ, होइन, जुनलाई हामीले फल्किन एहेन मोडल पनि भन्छौँ। फल्किन एहेन मोडलले चाहिँ साइक्लिक किटोनको बारेमा अझै डिस्क्राइब गरेको छ। मेटल हेलाइडलाई चाहिँ साइक्लिक किटोनमा राख्दा कस्तो रियाक्सन देखाउँछ त्यसको बारेमा चाहिँ म अब अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई राख्नेछु, होइन। आज चाहिँ मैले सिम्पल कन्सेप्ट क्लियर गर्नका लागि मात्रै मैले चाहिँ मेटल हेलाइड रिडक्सन टपिकमा चाहिँ युज हुने सानो सानो कन्सेप्टहरू कसरी भइरहेछ त नि भन्ने खुल्दुली मेटाउनको लागि मात्रै यो चाहिँ टपिकमा आज भिडियो बनाएँ। यो तपाईँलाई कस्तो लाग्छ हेरेर मलाई चाहिँ तपाईँहरूले सल्लाह सुझावको अपेक्षा गर्छु। Thank you.